नमस्कार। आजको यो प्रस्तुतिमा स्वयंको परिचय अर्थात् आत्माको बारेमा चर्चा गर्नेछौँ। आफ्नो परिचय के हो, आत्मा के हो, शरीर के हो, आत्मा कहाँबाट आउँछ, यसको स्वधर्म के हो, यसको कसरी पतन हुन्छ र कसरी उत्थान हुन्छ, यी कुराहरूको बारेमा हामी चर्चा गर्छौँ। भिडियो अलिक लामो भए पनि सुन्नुहोला। स्वयंको परिचय। कसैले आफ्नो परिचय दिँदा वा कसैले परिचय माग्दा प्राय हामीले कस्तो खालको परिचय दिने गरेका छौँ भने आमा बुवाले राखिदिएको नाम, जन्मेको स्थान, आफ्नो क्वालिफिकेसन अनुसारको पेसा, र हामी यही भन्ने गरेका छौँ। तर अध्यात्मले यो परिचयलाई सफिसियन्ट मानेको छैन। यो त शारीरिक परिचय हो। नामकै कुरा गर्ने हो भने यो नाम त बुवा आमाले राखिदिएको नाम हो। पेसा जीवनयापन गर्ने तौर तरिका हो। पेसा चेन्ज हुन्छ, परिवर्तन हुन्छ, नाम पनि परिवर्तन हुन्छ, यो शरीरको नाम। त्यसै शरीरको परिचय दिने बित्तिकै आफ्नो परिचय कम्प्लिट हुँदैन। जस्तो कसैले त आफूलाई शरीरै भनेर मानेको छ, तर अध्यात्ममा शरीर त एक पाँच प्रकृतिले बनेको चिज हो। हाड र मांसको पुतला हो, यसको विनाश हुन्छ, यसको उत्पत्ति हुन्छ भने यसको विनाश पनि हुन्छ। यथार्थ परिचय दिनु पर्दाखेरि के भन्ने गरेछ, पहिले खुदको जानौँ, त्यसपछि खुदाको जानौँ। आफ्नो परिचय नै थाहा छैन, खुदाको परिचय, खुदाको बारेमा धेरै जान्नुहोस्। प्राय प्रवचनमा भगवानको बारेमा यति गुणगान गर्छ, यति गर्छ, उसलाई आफ्नै परिचय बारेमा थाहा हुन्छ। मान्छेले पनि अहिले आविष्कार गरेर वैज्ञानिकहरूले धेरै कुरा पत्ता लगाए, ग्रह, उपग्रह, अरू ताराग्रहणका कुराहरू, चन्द्रमामा पुगे, धेरै पत्ता लगाए। डाक्टरहरूले पनि धेरै कुरा पत्ता लगाए वास्तवमा। तर जति पत्ता लगाए पनि उनको आफ्नै बारेमा थाहा छैन। डाक्टरले ठुल्ठुला अपरेसन गर्छन्, भगवान्कै रूपमा सबैले मान्छन्। र उनलाई एकचोटि सोधिदिनुहोस्, डाक्टर साहब, यो शरीरभित्र आत्मा भन्छ, यो आत्मा शरीरभित्र कहाँ छ त, कुन ठाउँमा छ? तपाईँहरूले अपरेसन गर्दाखेरि देख्नुभयो या केही फिल गर्नुभयो कि कहाँ छ त डाक्टर साहब यो आत्मा शरीरमा भन्दाखेरि उनले पनि क्लियर कट केही जवाब दिन सक्दैन।
र यो मैले भन्ने कुरा खास गरी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा राजयोग अभ्यास हुन्छ त्यसको र शास्त्र शिरोमणि गीता, भगवद् गीताको आधारमा आफूले अनुभूति गरेको कुराको आधारमा मैले केही कुरा राख्छु। जस्तो अब एउटा अधिकार जमाउने र जुन म अधिकार जमाउँछु फरक फरक चिज हुन्छ। जस्तो यो घर मेरो हो भन्छौँ, तर यो घर तपाईँ हो भन्दाखेरि त पक्कै पनि होइन भन्छ। अरे तपाईँको घर हो, तपाईँ त होइन। अरू सारा सामान यो मेरो हो भन्छ, तपाईँ त्यो सामान हो? छैन। यो लुगा कसको हो? मेरो हो। तपाईँ लुगा हो? छैन। यो चस्मा कसको हो? मेरो हो। यो तपाईँ चस्मा हो? छैन। यो त बाहिरको कुरा हुँदाहुँदै हामी के भन्छौँ, यो मेरो हात हो भन्छ। तपाईँ हात हो? होइन। तपाईँ खुट्टा हो? होइन। एवं प्रकारले यो मेरो शरीर हो भन्छ। तपाईँ शरीर हो त? होइन भन्छ। यो के हो त? यहाँ के देखियो भने अधिकार जमाउने, जस्तो शरीरमाथि, जस्तो लुगामा अधिकार जमाउने व्यक्ति अलग र लुगा अलग छ, त्यस्तै शरीरमाथि अधिकार जमाउने र शरीर अलग अलग छ। हो, जुन चिजले शरीरमा अधिकार जमाउँछ, यो भन्छ यो मेरो हो, सारा इन्द्रिय मेरो हो, आँखा कान यति जति छ यो सबै मेरो हो भन्छ। त्यो मेरो भन्ने जुन छ आधिकारिक र शरीर अलग अलग छ। हो, यो अधिकार जमाउने नै भन्यो भने हामी हो, जसलाई हामी आत्मा भनेका छौँ। शक्ति छ, यो शरीर छ। शक्ति छैन, आत्मा छैन, शरीर छैन। त्यसैले छोटकरी भन्दाखेरि हामी यो शरीर होइनौँ, हामी आत्मा हौँ। शरीर त एउटा वस्त्रको समान, जुन गीताले भनेको छ। दोस्रो अध्यायको 11 श्लोकदेखि अगाडि पढ्नु हो भने सबै भेटिन्छ। यो वस्त्रको समान हो। हामी जब यो वस्त्र जीर्ण शीर्ण हुन्छ, पुरानो हुन्छ, च्यातिन्छ, हामी फाल्छौँ अनि हामी अर्को नयाँ वस्त्र धारण गर्छौँ। शरीर पनि त्यस्तै हो, वस्त्रको समान। नयाँ वस्त्र धारण गर्छौँ, नयाँ शरीर धारण गर्छौँ। बच्चाबाट युवा, तन्नेरी या बुढापा हुँदाहुँदै हामी फेरि यो शरीर छोड्छौँ, शरीर च्यातिन्छ, फेरि हामी अर्को शरीर लिन्छौँ। शरीरको विनाश भए पनि हाम्रो विनाश हुँदैन, आत्माको विनाश कहिले पनि हुँदैन। यो अविनाशी चैतन्य शक्ति सम्पन्न आत्मा, यानि अजर, अमर और अविनाशी आत्मा भन्छ। अजर भन्नाले जडता छैन, यसमा चैतन्यता छ, चेतना छ। हामीलाई यही शरीरको मार्फत दुख सुख, न्यानो चिसो, सबै अनुभव हुन्छ। त्यसैले हाम्रो चेतना छ, हाम्रो आफ्नो दुःखको पनि थाहा हुन्छ, अरूलाई परेको दुःखको पनि अनुभूति हुन्छ यो चेतनाले गर्दा। त्यसैले यसलाई अजड भनेको। अमर भन्नाले यसको कहिले विनाश हुन सक्दैन, सदा छ, शाश्वत छौँ हामी, सधैँ छौँ, हाम्रो मृत्यु कहिले हुँदैन भनिन्छ। Death is not the end of life, but it is the bend of life. एउटा टर्न मात्रै हो। एउटा शरीर लियौँ, छोड्यौँ, अर्को शरीर लिन्छौँ। यस्तो शरीर त हामीले जन्म जन्मान्तर कति शरीर लियौँ, छोड्यौँ, लियौँ, छोड्यौँ, यो क्रम जारी नै रह्यो। त्यसैले अमर हो। हाम्रो जन्म कहिले हुँदैन, हाम्रो मृत्यु पनि कहिले हुँदैन। हामी अविनाशी छौँ, कसैले नाश पनि गर्न सक्दैन, चाहेर पनि नाश गर्न सक्दैन। भल शरीरलाई मार्न सक्छ, तर हामी आत्माले कसैले मार्न सक्दैन। हामी आकारमा भन्यो भने हामी निराकार छौँ, ज्योति स्वरूप छौँ, ज्योतिको कण छौँ। यति सूक्ष्म छौँ कि हामीले यसलाई त नाङ्गो आँखाले त हेर्नै सक्दैनौँ। एउटा दिव्य जस्तो या ज्ञानको चक्षु भन्छ, तिसरा नेत्र भन्छन्, त्यसले मात्रै हामी अनुभव गर्न सक्छौँ। हामी चर्मचक्षुले हामी हेर्न चाहिँ सक्दैनौँ। त्यो सूक्ष्मताको कारणले गर्दा यो पाँच प्रकृतिले पनि आत्माले केही गर्न सक्दैन। न त आगोले जलाउन सक्छ, न पानीले भिजाउन सक्छ, न कुनै अस्त्र शस्त्रले खण्डित गर्न सक्छ, न वायुले सुकाउन सक्छ, उडाउन सक्छ। भन्नाले हामी आत्मा भनेको पाँच तत्त्वबाट पनि पर, हामी अछुत, पाँच प्रकृतिले पनि हामीले छुन सक्दैन। त्यसैले हामी अछुत भने पनि हुन्छ। हामी सदा रहन्छौँ, शाश्वत छौँ, निराकार। निराकार भन्नाले आकार छैन भन्दा पनि बिन्दु भन्छौँ, बिन्दुको पनि कुनै आकार हुँदैनन्। अब ज्योमेट्रीमा हामी पढ्छौँ नि पोइन्टको डिफिनेसनमा पनि के भन्छौँ, जसको लम्बाइ हुँदैन, चौडाइ हुँदैन, उचाइ हुँदैन, यानि डाइमेन्सनै कुनै हुँदैन, त्यसलाई मापन गर्न नसकिने, त्यसलाई बिन्दु भन्छ। हो, त्यही बिन्दु कण स्वरूप हामी यो शरीरमा शक्ति स्वरूपमा हामी बसिरहेछौँ र यो शरीर चलिरहेछ। यो हाम्रो जुन शरीर र आत्माको कम्बिनेसन छ, यो पूर्ण मानवको लागि शरीर पनि उत्तिकै आवश्यक छ, आत्मा पनि उत्तिकै आवश्यक छ। शरीर बेगर आत्माको पनि काम छैन, आत्मा बेगर शरीरको पनि काम छैन। शरीर छोडेपछि शरीर जस्ताको तस्तै रहन्छ, आत्मा निस्किहाल्छ। या बेगर आत्मा, बिना शरीरको आत्माले पनि केही गर्न सक्दैन। केही गर्नलाई पनि आत्मालाई पनि यो पाँच प्रकृति प्रदत्त यो शरीर इन्द्रिय नै चाहिन्छ। त्यसैले यो हामी जुन बनाएका छौँ यो शरीर र आत्माको कम्बिनेसन हो। पाँच तत्त्वले बनेको हाड र मांसको पुतला शरीर र आत्माको कम्बिनेसनले बनेको यो पूर्ण शरीर, पूर्ण मानव। यही शरीरको आधार लिएर हामी आत्मा यहाँ आँखाद्वारा देख्छौँ, कानद्वारा सुन्छौँ, मुखद्वारा बोल्छौँ, खान्छौँ, कर्मेन्द्रियले काम गर्छौँ, सेन्सेसन हुन्छ ज्ञानेन्द्रियद्वारा। त्यसैले हाम्रो वास्तविक परिचय भनेको हामी शरीर होइनौँ, हामी आत्मा हौँ। हाम्रो विनाश कहिले हुँदैनन्, हामीलाई कसैले डढाउन पनि सक्दैनन्, खण्डित पनि गर्न सक्दैनन्। र यो शरीरमा रथ, यो शरीर एउटा रथ पनि भनिन्छ। जस्तो अघि मैले वस्त्र भने, यसलाई रथ पनि भनिन्छ, मोटर गाडीसँग पनि तुलना गरिन्छ। जसरी गाडी अलग, ड्राइभर अलग छ, बिना ड्राइभरको गाडीको पनि काम छैन, बिना गाडीको ड्राइभरको पनि काम छैन। त्यस्तै गरेर बिना शरीरको आत्मा पनि काम छैन, आत्मा बिनाको शरीरको पनि काम छैन। र जसरी ड्राइभरले गाडी चलाउँदा कहाँ बस्छ त? जहाँ चाहिँ गाडीको अगाडि पछाडि जहाँ जहाँ तहीँ बसेर त उसले गाडी चलाउन सक्दैन। उसको ड्राइभरको पोजिसन फिक्स हुन्छ। त्यो जुन ठाउँ त्यो ठाउँमा बस्छ जुन ठाउँबाट सारा चिज नियन्त्रण हुन्छ, कन्ट्रोलमा हुन्छ। त्यहीँबाट ब्रेकले कन्ट्रोल गर्छ, एक्सिलेटर हुन्छ, हेडलाइट कन्ट्रोल गर्छ, फ्युल इन्धन कुरा इन्डिकेट देखाउँछ सबै। त्यस्तो ठाउँमा मात्रै ऊ आफ्नो त्यहाँ सिट राखेर चलाउँछ। जब शरीर पनि गाडी जस्तै हो भने त शरीरमा पनि आत्माको त कुनै ठाउँ होला नि, जहाँ बसेर पुरा शरीरलाई चलाउँछ। त्यो ठाउँ के हो? तपाईँ हामीले विचार गरेका छौँ। त्यो ठाउँ हो यो भ्रिकुटी। यो भ्रिकुटीमा बसेर हामी यो पुरा शरीरलाई चलाउँछौँ। यसलाई आज्ञा चक्र पनि भन्ने गरेका छ। त्यो ठाउँ यहीँ बसेर सारा शरीरलाई, सारा इन्द्रियलाई हामी चलाइरहेछौँ र यसको प्रभाव देखिन्छ। हामी खुसी हुँदाखेरि अनुहारै चहकिलो हुन्छ, दुःख हुँदाखेरि अर्कै खालको हुन्छ। किनभने दुःख र सुख अनुभूति यो आत्माले यहाँ बसेर गर्छ। र त्यसैले हामीले पूजापाठ गर्दा दुई कुरा हो यो। पूजापाठ गर्दा हामी तिलकहरू प्रायःले यहाँ लगाउँछौँ नि, त्यो भनेको टिका, महिलाहरूले पनि टिका लगाउँछन्, त्यो आत्माको प्रतीक हो। हामी यहाँ आत्मा बसिरहेछौँ भनेर त्यो देखाएको हो। गीतामा पनि ध्यान गर्दाखेरि तपाईँको भ्रिकुटीको मध्यमा आफ्नो ध्यान टिकाउनुहोस् भन्छ। भन्नको आफ्नो आत्मिक स्थितिमा बसेर त्यसको अभ्यास गर भनेको। ठ्याक्कै यही ठाउँमा छ म छु भनेर भनेको छैन, तर भ्रिकुटीको मध्यमा दोनों भौँको बिचमा स्थित भएर ध्यान गर भन्नुको अर्थ हामी त्यहीँ बसिरहेछौँ। जबसम्म सारथीको रूपमा हामी यहाँ शरीरमा आउँछौँ, तब जीवात्मा हुन्छ, शरीरबाट निस्किन्छौँ, आत्मिक रूपमा हुन्छ, केवल आत्माको रूपमा। त शरीरमा रहन्जेल हामी सारथी छौँ, यो शरीरको सारथी छौँ। जब सारथी निस्किन्छौँ, हामी निस्किन्छौँ यहाँबाट, त्यसपछि यो शरीर के हुन्छ? अर्थी, लास हुन्छ। वास्तविक अध्यात्म सुरु यहीँबाट सुरु भएको हो।
आत्माको परिचयबाट हामी आफैले आफैलाई नबुझेर शरीर ठानेर, भौतिक सुख सुविधाले पालेको शरीर मै हुँ ठानेर आफ्नो व्यवहार त्यसरी गर्दाखेरि अहिले हामी भट्किरहेछौँ। र यो आत्मा केले बनेको छ भन्दाखेरि आत्मा तीनवटा चिजले बनेको छ। एउटा मन, बुद्धि र संस्कार। यो तिनै कुरो समाहित हुन्छ आत्मा। मन के हो त भन्दा मन के हो? मन ठुलो इनर्जी हो, शक्ति हो त्यो। त्यही शक्तिले हामी ठुल्ठुला काम गर्छौँ र ठुल्ठुला काम बिगार्छौँ पनि, दुइटै। मन एउटा घोडा हो, उफ्रिरहन्छ जतिखेर केही न केही केही न केही सोचिरहन्छ सोचिरहन्छ। घरि पोजिटिभ सकारात्मक कुरा सोच्छन्, कहिले नकारात्मक कुरा सोचेका छन्। घोडा चाहिँ उफ्रिरहन्छ। र बुद्धि के हो? लगाम, नियन्त्रण गर्ने चिज हो, निर्णय लिने कुरो हो। मनले सोच्छ, पोजिटिभ नेगेटिभ सबै सोच्छ, तर बुद्धिले निर्णय गर्ने काम के गर्छ भने यो मनले सोचेको कुरा ठिक हो होइन, यो गरेपछि यसको असर यो हुन्छ, खराब काम गरेपछि यसको असर खराब हुन्छ, राम्रो काम गरेपछि यसको असर राम्रो काम हुन्छ, असर राम्रो हुन्छ, फल राम्रो हुन्छ भनेर निर्णय लिने काम बुद्धिको हुन्छ। र संस्कार, र जस्तो खालको हामी निर्णय लिन्छौँ, जस्तो खालको हामी कर्म गर्छौँ, अब त कर्मसँग जोडिन्छ संस्कार। संस्कार एउटा टेप रेकर्डर जस्तो छ। हामी जस्तो सोच्छौँ त्यो जम्मै टेप रेकर्ड हुन्छ। फेरि यो टेप रेकर्ड आजको होइन, जन्म जन्मान्तरको लागि टेप रेकर्ड हुन्छ र हाम्रो संस्कार बनेर जान्छ। त्यसैले भन्छ as you think so you become. हामी जस्तो सोच्छौँ हामी त्यस्तै बन्छौँ भनेको कारण त्यो हाम्रो संस्कार त्यहाँ हुन्छ। कहीँ कहीँ आत्मा निर्लेप भन्छ नि, वास्तवमा होइन नि। आत्मामा लेप लाग्छ, हाम्रो कर्मको गुण अवगुण दोष अनुसार त्यसमा लेप लाग्छ र हाम्रो आत्माको शक्ति क्षीण भएर जान्छ। यदि हामीले नकारात्मक सोचतिर जान्छौँ अथवा आत्माको स्वधर्मतिर छोडेर अर्कातिर जान्छौँ भने हाम्रो त्यहाँ लेप लाग्छ र आत्माको शक्ति क्षीण भएर जान्छ। र त्यसको ठिक उल्टो हामीले राम्रो काम गऱ्यौँ, राम्रो डिसिजन लिन सक्यौँ भने त्यसको असर हामी आत्मामा पर्छ र यो एउटा रेकर्डको रूपमा बस्छ र यही रेकर्ड हाम्रो संस्कारको रूपमा बनेर जान्छ। र यही संस्कार यदि हामी शरीर छोडे पनि यही संस्कार लिएर हामी अर्को जन्ममा जाँदाखेरि यही संस्कारको असर त्यहाँ देखिन्छ, कर्मको फल देखिन्छ। त्यसले कर्मसँग जोडिन्छ यो आत्मा। त के हो आत्मा भनेको? मन, बुद्धि, संस्कार, तिनै चिज मिलेर बनेको हुन्छ आत्मा, जसले गर्दा हाम्रो संस्कार बन्छ। अब यही कर्मको आधारमा हामी पाप कर्म गर्छौँ, पापात्मा हुन्छौँ, धर्म गर्छौँ, धर्मात्मा बन्छौँ, दानी आत्मा बन्छौँ। हो, त्यसले आत्माको प्रकार यसरी उसको कर्म अनुसार विभिन्न किसिमको आत्मा हुन्छ। तर वास्तवमा आत्मा भनेको सबैको आत्मा एउटै हुन्छ, त्यही निराकार हो, ज्योति स्वरूप हुन्छ, ज्योतिको कण हुन्छ, जसलाई कसैले न काट्न सक्छ, न बिगार्न सक्छ, न लुट्न सक्छ, केही गर्न सक्दैन, मार्न सक्छ।
साइन्समा, फिजिक्समा पनि एउटा इनर्जी सम्बन्धी ल छ, laws of conservation of energy, त्यो पढ्नेहरूलाई थाहा होला। त्यसले के भन्छ भने energy can be neither created nor can be destroyed. It can be change from one state to another, transformation हुन्छ। भन्न खोजेको इनर्जीको कहिले पनि न हामी नयाँ उत्पन्न गर्न सक्छौँ न विनाश गर्न सक्छौँ। इनर्जीको एक फर्मबाट अर्कोमा कन्भर्ट हुन सक्छ। जस्तो त्यही लाइट इनर्जी कहिले साउन्ड इनर्जीमा जान्छ, कहिले साउन्ड इनर्जी कहिले हिट इनर्जीमा जान्छ, तर इनर्जी कहिले विनाश हुँदैन र यो नयाँ कसैले क्रिएट गर्न पनि सक्दैन। हामी आत्मा पनि एउटा इनर्जी हो। हेर्नु साइन्ससँग कस्तो जोडेको छ गीता। हामी आत्मा पनि इनर्जी हो। मान्छे गीताले पनि त्यही भन्छ, हामीलाई कसैले टुक्र्याउन सक्दैन, मार्न सक्दैन, डिस्ट्रोय गर्न सक्दैन। भनेपछि के हुन्छ त, हाम्रो इनर्जी एक शरीरबाट अर्को शरीरमा चेन्ज हुन्छ। त्यही संस्कार गरेको कर्मको ले बनेको आत्मामा जुन संस्कार बन्छ त्यो संस्कार लिएर हामी जान्छौँ र अर्को शरीर धारण गर्छौँ। यसको कहिले विनाश हुँदैन। साइन्ससँग एकदम जोडेको कुरा हो। त्यसैले आत्मा सदा छ, सनातन छ, शाश्वत छ। प्रकृति र पुरुष, प्रकृति पाँच प्रकृति र पुरुष, पुरुष भने चाहिँ हामी आत्मा नै हो, नित्य छ। अब हामीलाई यति त जानकारी हो, हामी नै आत्मा हो, हामी शरीर होइनौँ। हामी आउँछौँ कहाँबाट? हामी आउँछौँ कहाँबाट? यसलाई छोटकरीमा भन्छौँ, विस्तृत अर्को भिडियोमा भन्नुहोला। हामी परमधामबाट आउँछौँ, जहाँ जस्तो हामी एक एक ज्योतिको कण छौँ आत्माहरू, त्यस्तै सारा आत्माहरूको बस्ने ठाउँ परमधाम छ, जहाँ परमात्माको निवास स्थान छ। हामी वहाँबाट नै आउँछौँ। जब हाम्रो यो सृष्टि चक्र एउटा नाटक मञ्च हो यो, र हाम्रो नाटकमा खेल्ने टाइम आउँछ, त्यस्तो हामी त्यहाँबाट उत्रिन्छौँ र यहाँ आउँछौँ र मानव शरीरमा भृकुटीको मध्यमा हामी विराजमान हुन्छ र यहीँ बसेर हामी सारा कन्ट्रोल गर्छौँ। हामी परमधामबाट आउँछौँ। यो त हाम्रो यो शरीर त भन्यो अस्थायी ठेगाना मात्रै हो, स्थायी ठेगाना त हामी परमधामबाट आउँछौँ। र जब यो सृष्टि नाटक सिद्धिन्छ, हाम्रो खेल सिद्धिन्छ, हामी पुनः त्यहीँ जहाँबाट आएका छौँ त्यही ठाउँमा जान्छौँ, जहाँबाट हाम्रो वासस्थान छ। र त्यही ठाउँमा निराकार जुन परमात्मा भन्छौँ, शिव भन्छौँ, सनातन सदाशिव त्यहीँ बस्नुहुन्छ र हामी सबै आत्मा त्यही परमात्माका हामी सन्तान छौँ। उनको टुक्रा होइन। फेरि यहाँ त हामी सबै आत्माका अंश हौँ भन्छौँ, तर होइन, अंश होइन, वंश छौँ, परमात्माका वंश छौँ भन्नाले परमात्मा पनि निराकार छ। अर्को भिडियोमा आउँछ परमात्माको बारेमा। जस्तो उहाँको रूप रङ जुन जुन गुण छ परमात्मामा, ती सबै गुण हाम्रोमा पनि छ, खालि मात्रामा फरक छ। पावर हाउसमा बल्ने बल्ब पनि त्यही बल्बै हो, घरमा बल्ने बल्ब पनि बल्बै हो, त्यस्तो टुक्राबाट आएको हो। यसरी हामी जम्मै निराकार आत्माहरू परमधामबाट आउँछौँ र आफ्नो नाटक खेल्ने सिलसिलामा यहाँ आफ्नो नाटकमा आफ्नो पार्ट बजाएर फेरि परमधाममै जान्छौँ। र परमधाम निवासी हाम्रा शिव भगवान, परमपिता परमात्मा, हामी सबै सँगसँगै परमधाममा बस्छौँ। र सबै आत्माहरूको पिता परमात्मा, परम आत्मा, परमात्मा भनेको परमात्मा। जसरी शरीरको पिता हुन्छ, शारीरिक पिता हुन्छ, त्यस्तै सबै आत्माहरूको पिता पनि परमपिता परमात्मा हुनुहुन्छ। हामी सबै आत्माहरू उहाँका सन्तान हौँ र हाम्रो बीचको सम्बन्ध भनेको आत्मा र परमात्माको पिताको सम्बन्ध भनेको पिता र पुत्रको सम्बन्ध हुन्छ। यसरी एउटै पिताका हामी सबै आत्मा सन्तानहरू भाइ भाइ भयौँ। अब रह्यो आत्माको उत्थान र पतन कसरी हुन्छ भन्ने कुरा। हाम्रो राम्रो कर्मले नै हाम्रो उत्थान हुन्छ, हाम्रो ज्योति झन् उज्यालो हुन्छ, आत्माको ज्योति उज्यालो हुन्छ। नराम्रा कर्म गरिरह्यो भने त्यही कर्मले हामीलाई चाहिँ अधोगति यानि पतनतिर लैजान्छ। यो कुरा फर्स्ट सङ्गीतामा पनि लेखिएको छ। र हाम्रा शत्रु अरू कोही पनि छैनन्, हामी आत्मा नै आफ्नै शत्रु पनि हौँ, आफ्नै मित्र पनि हौँ। हाम्रा कर्मले, हाम्रा संस्कारले, राम्रा संस्कारले यही आत्मा हाम्रै आफ्नै मित्र बन्न जान्छ भने हाम्रो विकर्मले हाम्रो दुश्मन पनि यही आत्मा हुन जान्छ। र यसको विकर्म हटाउने भनेको एउटै उपाय छ, योग। आत्मा र परमात्माको मिलन, अर्थात् आफू शरीरमा हुँदाहुँदै आत्मस्थितिमा बसेर आफूलाई आत्मा सम्झेर निराकार अवस्थामा गएर र निराकार पितालाई सम्झ्यौँ र यो अग्नि, जसरी अग्निले सबै कुरा शुद्ध पार्छ, त्यस्तै यो हाम्रो आत्मा परमात्माको मिलन र यो योगले, यो योग अग्निले हाम्रो आत्मालाई उन्नति गराउँछ, उन्नतिको दिशातिर लैजान्छ। र आत्माको सबभन्दा ठुलो शत्रु भनेको काम विकार। गीतामा पनि भनिएको छ, काम, क्रोध र लोभ यी तिनटै नरकका द्वार भनेको छ। त्यसैले हामी आत्माहरूको सबभन्दा ठुलो शत्रु पनि भने काम विकार हो। यसलाई हामीले चाहिँ एकैचोटि कन्ट्रोल गर्नु नसके पनि बिस्तारै बिस्तारै संयमित हुनुपर्छ र यसमाथि हामीले विजय प्राप्त गर्नुपर्छ र मात्र हामी विजयी आत्मा भएर हाम्रो आत्माको चमक बढ्छ, ज्योति बढ्छ र हाम्रो उत्थान हुन्छ। यसरी आज आत्माको बारेमा संक्षेपमा भन्नुपर्दाखेरि हाम्रो नाम के भयो त? हाम्रो नाम आत्मा भनौँ, प्राण भनौँ, रूह भनौँ, हाम्रो नाम भयो। हाम्रो पिता परमपिता परमात्मा शिव हुन्, जो निराकार हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, सदाशिव हुनुहुन्छ। हाम्रो घर स्थायी घर परमधाम र अस्थायी घर भनेको मानव शरीरमा भ्रिकुटीको मध्यमा जहाँ हामी तिलक लगाउँछौँ, त्यो हाम्रो एड्रेस हो, टेम्पोररी एड्रेस। आत्मिक अवस्थामा, शारीरिक अवस्थामा हामी स्त्रीलिङ्ग पुल्लिङ्ग भए पनि आत्मिक अवस्थामा हामी न स्त्री हुन्छौँ न पुल्लिङ्ग हुन्छौँ र हामी सबै आत्मा, चाहे स्त्रीको होस् या पुरुषको होस्, हामी आत्मिक अवस्थामा हामी सबै एउटै सन्तान, एउटै पिताका सन्तान भएको नाताले हामी सबै भाइ भाइ हौँ र भाइको नाता राख्नु। र आत्मिक अवस्थामा, शारीरिक अवस्थामा भाइ बहिन अथवा आफ्नो सामाजिक परम्परा अनुसार जुन जसको जे नाता हुन्छ त्यो त हुन्छ नै। आत्मिक अवस्थामा हामी सबै भाइ भाइ हुन्छौँ। हाम्रो गुण के छ, हाम्रो स्वधर्म, आत्माको स्वधर्म भनेको मैले भनेको छु, सतोगुणी संस्कार छ हाम्रो। हाम्रो संस्कार छ शान्ति, शान्तिमा रहनु, सुख, आनन्द, प्रेम, पवित्रता, शक्ति, ज्ञान, यिनी हाम्रो स्वधर्म हो। र यो हामी यस्तो स्वधर्ममा टिकिरह्यो भने हामीलाई कसैले केही हल्लाउन सक्दैन। हामी आत्मस्थितिमा रहन सक्छौँ। र हाम्रो कर्म के भनेको आफ्नो आत्मस्थितिमा रहेर सबै आत्माहरूको कल्याण गर्नु, किनभने हामी शिव जो सदा कल्याणकारी हुन्छ, हाम्रो पिता कल्याणकारी हुनुहुन्छ, त्यसैले हामी आत्मा पनि उनका सन्तान, हामी सबै आत्माहरूको कल्याण गर्नु भन्ने हाम्रो कर्तव्य हुन्छ। यसरी आत्माको संक्षेपमा लगभग हामी परिचय पायौँ, आफ्नो परिचय पायौँ, आफ्नो स्वधर्म पनि थाहा पायौँ, आफ्नो घर पनि थाहा पायौँ। आजलाई यति, सबैको शुभ होस्।